टिकापुरमा यस्तो भिड। यो टिकापुर पार्कमा आएर पनि म कहिल्यै बिर्सिँदैन साथीहरू। रमाइलो भयो।
क्युट क्युट ब्युटिफुल धानहरू।
यहाँ हेर्नु कति धेरै बैर सुकाउनु भएको छ हाम्रो काकी। सो फेरि पनि हे गाइज, राम राम, नमस्ते, good morning, welcome back to my channel. मेरो न्यू डे न्यू भिडियोमा सबैजनालाई स्वागत छ। It's me Sanjana Tharu. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्दै आशाका साथ यो भिडियो सुरु गर्दछु। सो म पनि एकदमै ठिक छु। सो साथीहरू म रेडी भइसकेको छु जानलाई। हेर्नु मैले हतार हतारमा आज कोर यत्तिको लगाएँ अनि अझै लगाउनु पर्ने हुन्छ भन्नुहुन्छ काकीले। यहाँ हेर्नु कति धेरै बैर सुकाउनु भएको छ हाम्रो काकी। हेर्नु त्यो खुर्सानी यता बैर यता बैर। काकी एउटा दुईटा बैर चोरी गरे ल, एउटा दुईटा। अब साथीहरू म चल्दैको। साथीहरू हिँड्न त म आज हिँडिरहेको छु। हेर्नु न यति रिस उठेछ नि, म त्यस्तो मिस्टेक पनि गर्दिनँ नि गाजल लाउँदाखेरि, बरु अलिकति पातलो अलिकति मोटो हुन्छ। आज त साथीहरू यहाँ आँखाको गाजल हतार हतारमा लगाएर थिएँ, डोज लिन आइरहेछन् नि त मलाई। म ओह्राली पुगिसकेँ भने अनि मैले के गरेको थिएन, अनि त्यही भएर गाजल लगाउँ भनेको साथीहरू। यो आँखामा गाजल लगाएँ, सुरुमा ठिक्क ठिक्क टाइपको थियो क्या, अनि यो आँखामा लगाएँ, यो आँखामा मोटो भइगयो, यो आँखामा पातलो भइगयो कि। अनि यस्तरी यहाँनिर मिलाउँदाखेरि त यहाँ पुगेको भने यतातिर, अनि रिस उठ्यो, म त यस्तै गरेँ। अनि त्यस्तो गरिसकेपछि हुन्छ त, मुखसुख धोइसकेको थिएँ। अनि फेरि यो आँखा धुन गएँ, यो आँखा साबुनले धोएँ, अनि यत्तिको कालो कालो देखिरहेछ नि, यति नराम्रोसँग लगाएको छु क्या। यस्तो रिस उठ्छ भने यस्तो रिस उठ्छ, यस्तै भयो भने। सो साथीहरू आज चाहिँ हामीहरू जाँदैछौँ टिकापुर, माया, म अनि हाम्रो दोस्त तिनजना। यही पुगेको रहेछन्। हेलो, म त्यही बाटो बैठु। साथीहरू हामीहरू पुगिसक्यौँ कोठियाघाट। हामीहरू तिनजना मात्रै जाँदैछौँ भनेर सोचिरहेको थिएँ म, तर हामीहरू चारजना गइरहेछौँ, चार भाइ पनि आइरहेछौँ। सो साथीहरू म पुगिसकेँ। मायाहरू त यहाँ पानी गइरहेको छ, हेर्नु न यत्तिकै। हेलो साथीहरू यहाँ त पुरा लठिया धान राखेको छन् कि। हामीहरू चल्दैको, माया अनि दोस्त अगाडि छन्, भाइ र म पछाडि छौँ। कैसे लगा तो सफर,
अच्छा।
कैसे लगा?
मजा।
सो साथीहरू हामीहरू यहाँ टिकापुर पार्कको गेटको अगाडि पुगिसकेको छौँ। कस्तो दामी फुल छ क्या, यो त बाहिरै छ नि त, चोराएर लैजाउँ भन्न त हुन्छ, तर यता नगर प्रहरीहरू छन्। सो साथीहरू हामीहरू भित्र पसिसकेको छौँ। अब यहाँ पार्किङ गर्ने ठाउँमा पार्किङ गर्नुपर्ने हुन्छ। यहाँको दुईजनाले मलाई हेरिरहेको थिएँ, केटा जस्तो देखिरहेको, केटीहरूलाई जिस्काउनको मजा छुट्टै हुन्छ साथीहरू। तर यो टिकापुर पार्कमा आएर त्यस्तो जिस्काउने सिस्काउने पनि गर्नु हुँदैन, फेरि यहाँ लफडा भइहाल्छ कि। साथीहरू यति भिड छ, यति भिड छ, बाप रे, भिड भन्दा पनि ओभर भिड छ कि आज त। मतलब हुन्छ नि अब भैली सकिसकेपछि पिकनिक खान आउँछन् त्यो त थाहा थियो, तर भैलो सकेको त त्यत्रो भइसक्यो हो, मङ्सिर महिना लाग्नु लागिसक्यो। हजुर भलाख मङ्सिर महिना लाग्न लागिसक्यो साथीहरू यहाँ। त्यही पनि ओ my God कति भिड हो, कति भिड। यतातिर हेर्नु पुरा गाडी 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 छ, मान्छे नि उत्तिकै छन्, फेरि ओभर मान्छे छन् कि आज ओभर। साथीहरू आइसक्यौँ हामीहरू यहाँ यो बिचमा। यो पोलको अगाडि भिडियो बनाउनु भयो भने जसले पनि भन्छ टिकापुर यति राम्री राम्री बनाइरहेको छन् साथीहरू। केटीहरूलाई त म जिस्काउने मात्रै मन लागिरहेको छ रे बाबा। होला भएन, जिस्काउन त मिलाउने त, जे पायो त्यही पो बोल्नु कुरा भएन त। किन है यस्तो राम्रोसँग फुल फुलेछ कि चोराएर लैजाउँ। हेर्नु यो टिकापुर पार्कमा आएर पनि म कहिल्यै बिर्सिँदैन साथीहरू। कतिचोटि आइसक्यो, जतिचोटि हेऱ्यो त्यति राम्रो लाग्दै गर्छ। जस्तै बर्दिया राष्ट्रिय निकुञ्ज पछि चाहिँ मलाई टिकापुर पार्क त्यस्तै लाग्छ। अनि टिकापुर पार्क पछि म दाङ गएको थिएँ नि अस्ति न चखौरा, ओ my God, त्यहाँ पनि त्यस्तै कि म जतिचोटि गए पनि मिच्चिन होला जस्तो लाग्छ।
फुल चोरेर लैजाऊ टिकापुरको, लैजाऊ टिकापुरको। यस्तो कोही छैन हौ। फुल सुलमा पानी सानी हाल्ने नत्र यसो सोधेर लाग्नु हुन्थ्यो नि, हो कि नै?
दिन्न त सोधेर हुन त हो तर दिन्न।
हो कि नै? साथीहरू म मान्छे भने त ठिकै ठिकै हो, तर आज मेरो आँखा कस्तो बिग्रेको छ कि हेर्नु, कस्तो दामी देखिरहेको छ यहाँ। यसको कट हेर्नु न, यसको कट।
म के भन्नु?
आओ घुमाउँ न एक राउन्ड, यता एक राउन्ड घुमाउँ। चलो जति हेऱ्यो त्यति थाकिन्न कि साथीहरू। हेर्नु न, यता पनि धपक्क, यता पनि धपक्क, त्यस्तो छ। अनि त्यही भएर यत्रो दिनभरि लाएर घुम्नु भयो भने ठिक्क हुन्छ कि, एकछिन बिसाउँदा बिसाउँदा ठिक्क हुन्छ कि साथीहरू। तर पुरा पुरा त मैले नै घुमेको छैन, म यताबाट निस्केको छैन कि, यताबाट पनि निस्केको थिएन म, उतै उतैसम्म मात्रै आएको थिएँ। हेर्नु न कति राम्रो छ टिकापुर पार्क। बनाउने मान्छे पनि सही हो साथीहरू, जति हेरे पनि आँखा थाक्दैन त हो। पुरा त स्टुडेन्ट कति धेरै धेरै आएको छन्। ठाउँ ठाउँमा पानीको पनि व्यवस्था छ। हेर्नु ल, सलरक्क हेर्नु, यस्तो राम्रो देखिन्छ कि। ओहो, भाइरल फोटोग्राफरलाई देखेँ, तर देखाउनु लाग्छ छैन म, बट यता साइड साइडमा छन्। हेलो, पहिले यसमा पानी आउँथ्यो कि, पानी आएपछि झन् कति राम्रो देखिन्थ्यो। यसमा मात्र होइन, उतातिर अघि घुम्न गएको थियौँ नि, उतातिर पनि पानी आउँथ्यो, तर आउनै लाग्छ छैन आज त। हजुर, हेलो हेलो,
इतनी खुशी, इतनी खुशी मुझे आज तक नहीं हुई।
Thank you. Hello. Hello. तुरे कोन गाउँ त? ये गाउँ त? मा सुगुर सुगुर बाटो।
नयाँ नयाँ ती राम्री राम्री स्थानहरू भेट्दै आज।
Thank you. रमाइलो कर। Thank you बोल्नु गर्छन्। मेरा दिल मैं किधर ढलूं?
मत।
यति राम्रो राम्रो छन् साथीहरू। ओ साथीहरू, मान्छे कतै कति छन् कति, आज त पुरा ड्राई पिकनिकवाला छन्। कोही त मलाई टिकापुरमा पनि स्वागत गर्यो नि। ओहो, हमारो त दिल साथीहरू गार्डन गार्डन हो गया। इतनी खुसी, इतनी खुसी कि कुरै सोध्नु क्या। अब एउटा त मन्नुले चिनिहाले फर्स्टमै, अनि त्यसपछि अब नाम पनि सोध्न पाएन, तर जे होस् मेरो भ्लग हेर्दा रहेछन् मेरो कति खुसी लाग्छ। भ्लग भनिसकेपछि मलाई कसैले टिकटकमा भन्यो भने पनि खुसी लाग्छ, नलाग्ने होइन, लागिहाल्छ। तर जसले भ्लग भन्यो नि त्यसपछि त मेरो मुटु ढक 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 धड्किन्छ। भाइले भन, भाइले हो, मतलब यति धेरैजना हेर्नु न, यस्तो भिड क्या टिकापुरमा, यस्तो भिड। उता म्युजिक बजिरहेछ फेरि, ऊ छुट्टै छ फेरि उता। हेर्नु न साथीहरू, ओ my God, music फेरि उत्तिकै म्युजिक बजिरहेछ। म के हुनु, यस्तो म्युजिकमा त म भिडियो पनि बनाउन सक्दैन। वाउ, खतरा डान्स यो नि हो नि। हामीलाई पिकनिकको याद आयो। अघि अर्को घर आएको थियो, जा एकताल ऊ से घुम के आयो त बैठक न। ओए हात मिछाइगयो, पकडिदियो। रमाइलो लागिरहेको छैन?
रमाइलो छ।
मलाई त एकदम रमाइलो लागिरहेछ, झन् मलाई त नाच्न मन लागिरहेछ यिनीहरूसँगै, तर अलिकति लेभल मिलेन, ठुलो भइगयो म। वान अफ the best के भन्छ फेभरेट फुल हो क्या मेरो लागि। टिप्देऊ न एउटा।
आऊ क्या
नाइ टाढा टाढा छ, टिप्नु पर्दैन, हेरेपछि भइगयो। यो भाइरलवाला हो कि साथीहरू, यसमा हिँडेर भिडियो बनाउनु पर्यो भने।
आफ्नै धुनमा छिनिने
यो पनि भाइरलवाला हो कि साथीहरू?
हो।
यो यसै जाते फोटो खिच्छ मरे, फोटो खिच्छ हमारा। काठमाडौँको सिट्टा ए ए टुटीको भने प्या प्या, टुटीको भने प्या प्या, टुटीको भने प्या प्या। पुरा हल्लिरहेछ त। यस्तो यस्तो उटपटाङ उटपटाङ हरकत गर्नबाट साथीहरू को सक्छ मसँग, को सक्छ? सञ्जना थारू भनेको सञ्जना थारू हो क्या साथीहरू। यो हो हाम्रो टिकापुर पार्क। यता आउनुहोस्, नजिक आउनुहोस् भन्छु होइन। हजुरहरू कतै अब ड्राई पिकनिकको लागि जान चाहनुहुन्छ भने हाम्रो बर्दियातिरको मान्छे, दाङतिरको हामीहरू यहाँबाट दाङ जान सक्छौँ भने हजुरहरू पनि आउन सक्नुहुन्छ नि त। यस्तो राम्रो छ कि जति हेरे पनि मेरो आँखा थाक्दैन। म यहाँको लगभग 4-5 चोटि कि 6 चोटि भइगयो होला।
तर पनि म मिचिँदैन कि साथीहरू, त्यस्तो छ कि यो ठाउँ मलाई त्यस्तै राम्रो लाग्छ कि। पहिला मलाई स्वयम्भू त्यस्तै लाग्थ्यो, अहिले पनि राम्रै राम्रो लाग्छ। कुनै ठाउँ नराम्रो छ भनेर भन्दैन, तर कुनै कुनै ठाउँ चाहिँ यस्तो हुन्छ जुन ठाउँ एक दुईचोटि गइसकेपछि ओए किरा पनि मन पराउन थालिसक्यो। यहाँ कैलालीको मान्छे चाहिँ कता छन् कता किरा किरा मन पराउन थालेछन्। कुनै ठाउँ चाहिँ साथीहरू एकचोटि गएपछि दुईचोटि गएपछि त्यो ठाउँ जान मन लाग्दैन नि त, अब होस् भइगयो भन्ने जस्तो हुन्छ नि त। तर कुनै कुनै ठाउँ चाहिँ बार बार गइराख्यो, जतिचोटि गइराख्यो त्यतिचोटि मजा आउँछ नि। हो त्यस्तै मलाई यहाँ टिकापुर लाग्छ कि म कतिचोटि भनौँ। अब हाम्रो बर्दियामा हाम्रो बर्दिया नेसनल पार्क भइगयो, कैलालीमा चाहिँ यो टिकापुर भइगयो, अरू पनि घुम्ने घुम्ने ठाउँहरू त छ, त्यो पनि राम्रो राम्रो छ, घुम्न मजा आउँछ होइन। घुम्न निस्किसकेपछि रमाइलो नै गर्नुपर्छ, जुनसुकै ठाउँमा पनि गइसकेपछि रमाइलो भएन भन्नु पनि हुँदैन साथीहरू, आफूले रमाइलो गर्नु पर्यो नि त। जस्तै म जस्तै याहू याहू कता गयो हाम्रो दोस्तहरू छैन नि, त्यही भएर देखाउन त परिहाल्यो आफ्नो असली रूप। फिङ्गिचका कता कता नाचिरहेछन्, मलाई बहुत नाच्न मन लागिरहेको छ।
पागल भइसक्यो नि आज।
उतातिर म्युजिक बजिरहेको छ कि। मलाई त साथीहरू आजभोलि मतलब यो जाडो महिनामा सबसे राम्रो नाच्ने भने जाडो महिनामा लाग्छ। किन भन्नु न, किनकि यस्तो गेटअप हुनुपर्छ, सारी भन्नाले पनि सारीमा पनि राम्रै लाग्छ नाच्नलाई, तर यस्तो गेटअप हुनुपर्छ न, यस्तो गेटअपमा ज्याकेट अलि लामो हुनुपर्छ, अनि त्यसपछि टोपी, ज्याकेटको टोपी लगायो, अनि त्यसपछि केटाहरूसँगै क्या बहुत रमाइलो लाग्छ कि। सो अब म मात्रै कति फोटो खिचाउनु, हाम्रो मायाको पनि फोटो खिचिदिनु पर्यो, भिडियो बनाइदिनु पर्यो, हो कि नै?
यस।
यहाँ साथीहरू रातो पहेँलो फुले भए कति दामी देखिन्थ्यो, तर फुले छैन, त्यो ओल्झाएछ ओर्लाएछ मेरो अङ्ग्री जस्तै हिजो लच्की गयो। मेरो यतातिर बस्ने ठाउँ पनि छ, आउनुभयो भने बस्नु होला। जुन त हामीहरू उतातिर आउँदै गर्नु होला बिस्तारै, हामीहरू त्यहाँ भिडियो बनाउँछौँ, एकछिन बसेर आए पनि हुन्छ। जो जतिको घुम्ने साथी त पाछौँ, यसपालि त झन् भाइ आइदिएको छन् भाइ। जता हेर्नुहुन्छ त्यतैतिर पुरा म्युजिक, उता पनि म्युजिक, यता पनि म्युजिक, उता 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 सबैतिर म्युजिकै म्युजिक बजिरहेछ। म गइहाल्छु साँच्चै। यहाँ बसेर साथीहरू हामीहरू खानेकुरा लिएर आछौँ, चिसो, अनि त्यसपछि त्यो के हो ममफुली, त्यो खानुपर्ने हुन्छ। कसै sit down please, sit down. गइजाऊ एकछिन नाच्नलाई। हेर्नु साथीहरू यो लिएर आछौँ बमफुली, अनि त्यसपछि हेर्नु स्प्राइट अब भाइको हातभरि भइगयो। ल उठा, यस्तो चिसो लाग्न लाग्छ। ल chess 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 chess. So साथीहरू अब चाहिँ हामीहरू जाँदैछौँ एउटातिर एकछिन नदीतिर हेर्नलाई जाँदैछौँ। उतातिर त पिकनिक खाइरहेछन् साथीहरू, हामीहरू यताबाट यसो एकचोटि नदी हेरेर आइहाल्नु पर्यो कि। हामीहरू आइसकेको छौँ यता नदीतिर। उता बोटिङ गरिरहेको छौँ कि सब अगाडि गएको कि एउटा बोटिङ देखाउनै पाएन। साथीहरू आए मान्छेहरू, वा उनीहरूलाई झन् कति मजा आइराख्यो होला, मलाई कति रमाइलो लागिरहेछ त। हामीहरू यो बोटिङ हेरेर अब जाँदैछौँ। अहिले त होइन, हामीहरू नेक्स्ट टाइम आए बेला चाहिँ बोटिङ गरौँला। आज धेरै ढिला पनि भइगएछ, 5 बजेपछि यहाँ भित्रबाट बाहिर निकाल्छन् र। कुरो म जाइटु अब खिच्न ल म जान्छु। कतै केटी केटी मात्रै भए त म साँच्चै पुगिजान्थेँ यस्तो रफ्तारमा।
नै पागल भइसकेछिन्।
उता खोज्न जान लाग्यो, यहाँनिर बसिरहेको रहेछ।
साथीहरू गन गन ढुकुर। बाई बाई। यिनलाई पुग्यो कि अझ पुगेको छैन? न अझ पुगेको छैन जस्तो लाग्छ है मलाई।
अझ पुगेको छैन, अझ पुगेको छैन। क्युट क्युट ब्युटिफुल फ्यानहरू भेटिए। बाई बाई। पुग्यो कि नै नाचेर? यता पनि रहेछ। नाच न, यता पनि नाच्यो। नाच न, नाच। मेकअप
तेरो चेहरो चमके
नाचेर बल्ल पुगे जस्तो छ है। जगेट सगेट निस्क्यो। उहाँको छोरो फ्यान रहेछन्।
अब चाहिँ हामीहरू फर्किदिएको। पुरा यति नाच्यौँ नि, जहाँ जहाँ भेटाएर थियौँ अघिबाट नाच्ने नाच्ने भन्थ्यो कि साथीहरू, तर नाच्नै पाउनु लागेन। मतलब ऊ अघि नै यहाँनिर हामीहरू बमफोली खान लाग्थ्यौँ, त्यतिखेर नाच्ने भनेको थिएँ, त्यतिखेर पनि पाएन। अब हामीहरू बमफोली खाँदा खाँदा उनीहरू गयो कि डिजे सिजे लिएर, तर उता गयो अनि ग्रुप ग्रुप रहेछ नि त बा, त्यो पनि बोइजहरू थिएन। ओहो, मैले नाच्ने नाच्ने टाइपको थिएँ अनि नाचिदिएको, रमाइलो गरिदिएको। रमाइलो गर्नुमा त म त नो कम्प्रोमाइज हो साथीहरू, गरिहाल्नु पर्ने हुन्छ। अब यस्तो हो, अब केटाहरू हुल्लै केटाहरू नाचिरहेछन्, आफू गएर एक्लै नाच्नु भयो भने त त्यो त राम्रो पनि होइन। अनि केटी केटी नाचिरहेछन् भने के भयो होइन, अलिकति धक्का मुक्की भए पनि केही हुन्न केटीहरूसँग, तर केटाहरूसँग धक्का मुक्की चाहिँ हुनु भएन कि, म चाहिँ त्यही भन्छु। अनि जहाँ नाच्न गइरहेको थिएँ त्यहाँ केटी केटी थिए कि साथीहरू। ओ my God, मैले आफ्नो इच्छा पुरा गरेँ आज। टिकापुर पार्कमा यो साल हामीहरू पिकनिक खान आए बेला हामीहरू प्रत्येक साल नाच्थ्यौँ, तर यो साल पिकनिक खान आएको थिएनौँ, हामीहरू डाङ गएको थियौँ अनि नाच्न पाएको थिएन। तर हाम्रो भाइ यस्तो सोचेको थियो नाच्छु भनेर, सोचेको थिएन रे पुरा। केही छैन, नराम्रो चाहिँ नसोच्नु, म यस्तै हो, रमाइलो गर्ने त।
नो कम्प्रोमाइज।
फेरि त्यो मलाई मन लागे बेला मात्रै साथीहरू हो कि मतलब आज मलाई उसले के गेटबाटै मलाई कस्तो नाच्न नाच्न मन लागिरहेको थियो कि, नत्र यस्तो ग्रुप ग्रुपमा गएर नाच्ने जस्तो नाच्न सक्थेन म अर्को साल। तर यो सालबाट अलिक सक्ने भइगएको छु, अब अलिक लाज लाग्दैन पहिलाभन्दा बेसी, यसरी बोल्न सकिरहेको छु। म मोबाइल हातमा ठहराएर पहिला यसरी पनि सक्थेन। खै त मन्नुसँग भेट भएन हाम्रो, मन्नु कता छन्? अब मन्नुलाई अब हामीले खोजेर हुनु कुरा भएन। मन्नु अब एउटा बिजनेसम्यान हुन्, फोटोग्राफी अनि सो त्यही भएर अब यस्तो ग्रुप ग्रुपमा साथीहरू केटा केटा छन्, त्यहाँ गएर नाच्ने कुरा पनि त भएन। म मान्छे हेरेर जान्छु कि। साथीहरू हामीहरू प्रवेश गरिसकेको छौँ मेलामा। यहाँ समात्नुहोस् त एकचोटि हो, मेरो चप्पलको डोर दशा बिग्रिसक्यो साथीहरू, त्यही भएर यस्तो भित्र पसाइरहेको छु, झन् त फुट्टा फुट्टा निस्किरहेछ कि। हेर्नु
खाने मन लाग्यो।
कस्तो लागिरहेछ म्याम? चिप्स केही खाने मन छैन, बस बस केही किनौँला भनेर मात्रै आएको हो, केही खान मन छैन मलाई, केही कि पान खाने। अब यताबाट एक राउन्ड घुम्दिउँ। सो साथीहरू अब चाहिँ हामीहरू घरतिरको लागि रफ्तार हुनुपर्ने हुन्छ। टिकापुर आएर पनि यति धेरै माया पाइयो, जसले मलाई चिनिदिनु भयो, भ्लग हेरिदिनुहुन्छ, उहाँहरूलाई धेरै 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 धन्यवाद। सो अब हामीहरू घरतिर लाग्छु। आज बब्बर म्युजिक बजिरहेको छ, हेर्नु यतातिर यस्तो दामी फुल छ नि। लु अब निस्किरहेको हामीहरू टिकापुरबाट। आजभोलि कति चिसो हुन थालिसकेको छ साथीहरू, 5 बजे निस्किनुपर्छ भन्छन्, हुन त निस्किरहेछन् मान्छेहरू। मोटु पत्लु हो हेर्नु, छक्का पन्जा। ऊ कता गइगयो उनीहरू दुईजना अगाडि पुगिसके। हामीहरू नि जाँदैछौँ बिस्तारै बिस्तारै। आज त ओभर रमाइलो भयो साथीहरू। चलि ओभर रमाइलो कि ओभर रमाइलो, मैले गरेँ रमाइलो पनि, नत्र हुन्थेन रमाइलो त। रमाइलो त यत्तिकै रमाइलो भइहाल्थ्यो, तर पनि यस्तो रमाइलो उठेन कि मैले ननाचे भए। ओभर रमाइलो भयो। यहाँ साथीहरू बनाना रिसोर्ट छ कि, त्यहाँ एकचोटि आउन मन छ मलाई। त्यहाँ बनानाको मोमो पाइन्छ रे, बनानाको चिप्सहरू पाइन्छ गरे। अनि त्यही भएर एकचोटि मोमो चाहिँ खान आउन मन लाग्छ कि मलाई कस्तो हुन्छ भनेर। अब नेक्स्ट टाइम आए बेला त्यही यता आउनु पर्ला, अनि उता चाहिँ त्यही बोटिङ गर्न जानु पर्ला। साथीहरू हामीहरू हेर्नु यहाँ राजापुर, यहाँ मेन चोक गोलचोक आएको छौँ।
चौक मेन चौक, गोलचौक, गोलचौक, गोलचौक यसलाई भन्छन्।
कहाँ आएको छौँ?
गोलचौक, राजापुरको गोलचौक पानीपुरी खान।
के गर्नलाई? पानीपुरी खानलाई। राति राति हेर्नु भाइरल पानीपुरी
राजापुरको भाइरल पानीपुरी नम्बर 1 हो किन अङ्कल?
नम्बर 1। एकदम एकदम हेर्नु बनाइराख्नु छ। म त खाँदिनँ साथीहरू, मलाई चाहिँ अलि ऊ लाग्दैन कि माया खान्छन्।
म खाने हो, म खाने हो।
मेरो लागि त हजमोला
यिनी मान्छे दिनभरि घुमेर घुमेर हेर आँखा पनि निन्द्रा जस्तो छ, निन्द्रा लाग्छ दिनभरि थाकेर, त्यसमाथि पनि हाजमोला चाहियो गरे।
निन्द्रा लगाइरहेछ साँच्ची।
कुरो कुरो हाजमोला लिनलाई यो चोकमा लिएर आइछिन्।
पहिला हजमोला किन भए त भइहाल्थ्यो,
नै खट्टा
माया पहिला हजमोला किन भए त भइहाल्थ्यो,
त्यहाँनिर किन्छौँ न अहिले, त्यहाँ मिलिहाल्छ त्यहाँ।
मिलिहाल्छ।
अनि त्यो उस त्यहाँ यो अङ्कलको, अङ्कल आजभोलि यो अङ्कल कहाँ जानुभएको छ?
गइसक्यो बन्द गरेर, अहिले भर्खर बन्द गरेर गयो।
कहाँ? ए अस्ति पनि बन्द देखिरहेको थिएँ।
छिटो बन्द गरिहाल्छ मात्र।
साथीहरू अब हामीहरू यहाँबाट गएर के खान्छौँ?
चाउ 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 करेन्ट।
चाउचाउ। हाम्रो डोसाहरू पनि गइसक्यो साथीहरू, मैले देखाउन पाएन, मेरो सेसन भइरहेको थियो कि साथीहरू, त्यही भएर।
यता यता देखाउनु, यता देखाउन त यी पानीपुरी।
ए खै एउटा म पनि खाइदिउँ न।
यता भित्र बसेर खाइदिनु।
ओके बसेर खाने।
भित्र आऊ है।
साथीहरू म राजापुर आएँ भने म कसलाई सम्झिन्छु थाहा छ? मेरो बाबालाई। किनकि मेरो बाबा
पानको लागि बुवालाई पानलाई,
जहाँ गए पनि यस्तो पान खाने टाइपको हुनुहुन्न कि, टाँस पनि खेल्नु। हाम्रो बाबा सिर्फ त्यही ट्वाक लाउनुहुन्छ, त्यति मात्रै हो साथीहरू।
तर राजापुरको पान चाहिँ खानुहुन्छ बुवा
राजापुरको पान, राजापुर भनिसकेपछि पान खानलाई पुरा रेडी। राजापुर गयो भने पान ल्याइदियो भन्नुहुन्छ कि, अनि राजापुर आउने बित्तिकै म बाबालाई सम्झिन्छु कि साथीहरू। के गर्नु, बाबा भने बाबा जस्तो भए पनि बाबा आफ्नो बाबा हुन्, बाबा हुन्, त्यतिमा चित्त बुझाउँछु म। मिठो छ
एकदम।
साथीहरू? हेर्नु हाम्रो यहाँ करेन्ट चाउचाउ, करेन्ट चाउचाउ बन्दैछ, यता तरकारी पनि छ। अब हाम्रो चाहिँ चाउचाउ
भात खाने जाँगर छैन, भात खाने जाँगर छैन।
चाउचाउ खाने बस्ने। हेर्नु हाम्रो चाउचाउ,
करेन्ट चाउ चाउ
करेन्ट चाउचाउ। साथीहरू त्यही हो, हामीहरू चाउचाउ साउचाउ खानुपर्ने हुन्छ।
भात यस्तै हो।
भात यस्तै हो हाम्रो, दुईटा दुईटा चाउचाउ। हेर्नु करेन्ट चाउचाउ खाइरहेछौँ हामीहरू। सो त्यही हो, आजलाई यति नै। सबैजनालाई tata bye bye, love you bye. अब भोलिबाट फेरि न्यू भिडियो स्टार्ट हुने समय। Bye bye. कस्तो लाग्यो आज घुमेर? बबाल रमाइलो त मैले गरेँ over रमाइलो साथीहरू, ओभर रमाइलो गरेँ आज टिकापुरमा।
रमाइलो, मस्त रमाइलो। I know,
सो त्यही हो आजको भिडियो।
मैले नि गर्न सक्थेँ
हजुरहरूलाई के लाग्यो, कस्तो लाग्यो, को को हजुरहरू मेरो भिडियोमा आउनुभयो यसो कमेन्ट समेन्ट गरिदिनु होला। सो आजलाई यति नै, सबैजनालाई tata bye bye, love you bye bye.
तर after long रमाइलो भयो,
फेरि केही दिनपछि हाम्रो रमाइलो भइहाल्छ नि, तर त्यसको लागि चाहिँ हाम्रो भाइको चाहिँ काम सकिनुपर्छ कि साथीहरू। आफ्नै घरमा ट्र्याक्टर छ, अनि त्यही भएर भाइले ट्र्याक्टर चलाउने यताउता के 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 गर्नुपर्ने हुन्छ। त्यही गाउँभरिको मान्छेहरूको जोतेर पनि सकाउनु पर्यो। गहुँ बोइन्छ कि साथीहरू, अनि त्यही गहुँ बोइनको लागि त खेत जोत्नै पर्यो। अनि त्यसको लागि भाइ बिचरा रातभरि जोत्छु दिदी, रुन मन लाग्छ भनिरहेको थिएँ। अब भाइहरूको त्यो काम, भाइको त्यो काम सकिसकेपछि अनि त्यसपछि हामीहरू फेरि जान्छौँ, फेरि जान्छौँ, फेरि रमाइलो गर्छौँ, फेरि हजुरहरूलाई देखाउँछौँ।
फेरि रमाइलो हुन्छ।
Okay, bye bye, bye bye, good night.
Bye bye, good